उड्यो उड्यो, धमाधम उड्यो त।
जाँदै हो।
यतिखेर उड्ने बेला रहेछ कि है। हेर्नु
मुख्छ मुख्छ भन्दैमा।
कति धेरै। ल यहाँ चाहिँ च्याउ खेती रहेछ है। यो कास्कीकोटै होइन, कास्कीकोटको अलि यता च्याउ खेती। जेठ महिना होइन यो, जेठमा नि ऐँसीले खान पायो। ल
कस्तो मिठो रहेछ काफल। ए काफल औसली। यहाँ फेरि कोही मान्छे औसली खाँदै बसिरहेछन् डाँडामा। कस्तो मिठो छ। यता बन्द।
यस्तो मजाको ठाउँ देख्दा हेर्नु न, पानी नपरेर यस्तो भइरहेछ।
गल्ली गल्ली चेपो चेपो हिँडेर त्यस्तो फिल हुन्छ।
अघि है त्यो जेरी गल्ली टाइपको उसहरू।
ए ल वा कस्तो राम्रो।
वा ल भाउजू
टिपेर खाँदाको मजा यस्तो मजा आउँछ। ल म एउटा खाएँ ल, यस्तो मजाको भयो। यसलाई धुनु पनि पर्दैन।
यस्तो मजाले छ यहाँ आलु पोखरा। हामी चाहिँ बुटाइछौँ।
अघि हामीले बेकारमा बाटोमा किनेको है। सब हुन्छ अरे, सब खाना मिल्छ अरे। ल सब खाना मिल्छ अरे सीमाले अरे। आलु पोखरा।
त्यो तपाईँले उस गर्नुभयो नि जुन जुन सेतो भएर मेरो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि आजको मेरो न्यू भिडियोमा। साथीहरू आज चाहिँ हामी यता शान्त भाउजू आज पनि टक्क लाएर लुम्ले काँडे काँडे हेर्दै लुम्ले जाँदैछौँ। किनभने हामी यतिखेर काफलको सिजन त गइसकेको हो, तर पनि काफल पनि रयल फल पाउँछ कि भनेर हो। काफल र आलु पोखरा कि आलु के अरे भाउजू आल्सा है, आलु पोखरा त्यसको लागि जाँदैछौँ।
आलु पोखरा, आलु पोखरा।
लुम्लेमा धेरै हुन्छ नि त। ल हेर्नु ल साथीहरू, आज चाहिँ हामी लुम्ले जाँदैछौँ। लुम्ले हेर्नु होला है। हामी यतिखेर चाहिँ माथि कहाँ आइपुग्यो भाउजू? यो सरङकोट।
कस्तो तल है यहाँ त।
के हो यस्तो प्यारासुटले उडे झैँ उडाए झैँ उडाउँछ त है।
तर कहिले कहिले
बाट छुट्टिन्छ है भाउजू यो सरङकोट जाने। यो चाहिँ यो फेरि काँडे यताबाट सजिलो छ नि त।
माथिबाट पनि जान्छ।
माथिबाट पनि छ र बाटो,
माथिबाट हो त हौ। प्याराग्लाइडिङ।
माथि नै छ, यहाँ नै छ। यिनीहरू सबै निगालो हो कि निगालो
निगालो निगालो कटेज पनि।
तिर रहेछ क्या है।
Way to paragliding.
Paragliding उता जाने रहेछ नि त। ठुलो बस्ने चाहिँ प्याक गरेर है।
हो, त्यहाँ हो कि प्याराग्लाइडिङ उता प्याराग्लाइडिङ रहेछ नि है।
प्याराग्लाइडिङ त त्यो यहाँबाट यहाँ रहेछ नि त। पहिला उता थियो।
कास्कीकोटबाट गर्छ क्या हुन्छ गाइस। बिच बाटोमा चौतारो छ यता।
कस्तो है बिच बाटोमा है, यता र उता गाडी आउने र जाने, अनि बिचमा चाहिँ चौतारी। यता हो साथीहरू हेर्नु होला यहाँ पोखराको प्याराग्लाइडिङ। अघि आउने बाटो पनि गर्थ्यो पहिला, अहिले चाहिँ त्यहाँ अलिकति
अहिले यहाँ गरेको, पहिला चाहिँ त्यहाँ गर्थ्यो, अहिले यहाँ ट्रान्सफर गराएको कि।
अहिले चाहिँ यहाँ मात्रै पहिला दुई ठाउँबाट गर्थ्यो भाउजू, अहिले चाहिँ
इन्टरनेसनल बनायो नि त अहिले एयरपोर्ट, त्यही भएर ऊ गाडी जाँदो रहेछ उहीँ।
गाडीसम्म जाँदो रहेछ है गाडी है।
हेर्नु अब उड्न लाग्यो।
अब चाहिँ उड्छ है हेर्नु है,
ल अर्को पो उड्यो।
अर्को पो उड्यो है सुइँ यहाँ है।
ल उडेन है त्यहाँ माथि हो
तर हामी अलि तल भएर चाहिँ राम्रोसँग देखेन उतातिरबाट चाहिँ।
गाडी जाँदो रहेछ उहीँ।
म त
तपाईँ यस्तो मुटु कमजोरी हुने मान्छे त सक्यो, मैले किन सकेन। अब गर्छु भाइ, गर्छु अब।
गर्नुपर्छ साँच्ची हो के। म त पहिला नै हो, तपाईँ त गाडीमा नवाग्ने मान्छे त्यहाँ नै वाग्दैन होला कि।
कस्तो गाडीमा नवाग्ने र दबाई खाँदै हिँड्दै हो।
हामी त बेसरी वागेको है। माथिबाट फेरि त्यतिकै वाग्न नपाइने रहेछ नि त।
ऊ एउटा प्लास्टिकमा वाग्नुपर्छ। दुईवटा तिनवटा उड्यो एकैचोटि हेर्नु।
अनि अघि है
बब्बाल, ओ my God, झऱ्यो एउटा त। ल त्यो पनि झर्छ क्या हौ। आइज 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 भयो।
होइन, यता त आइसक्यो, त्यो त झर्छ, झरिहाल्यो नि, हिँडिहाल्यो नि।
Come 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 come. Oh my God. Hello, म यहाँ कास्कीकोट।
कस्तो मजाले उडिरहेछ।
ल अब चाहिँ यतापट्टिको चाहिँ उड्यो है, उड्यो है।
कास्कीकोट।
यता है, अर्को चाहिँ उड्ने तयारीमा।
अँ, कास्कीकोट, कास्कीकोट
उड्यो उड्यो उड्यो, धमाधम उड्यो त।
जाँदै हो। अँ,
यतिखेर उड्ने बेला रहेछ कि है,
हँ?
यतिखेर धेरै उड्ने बेला रहेछ कि।
उता
ल गाइजहरू, हामी चाहिँ यहाँ बाटोमा आज चाहिँ लुम्ले जाँदै थियो नि त, जाँदैछु।
किन?
अनि त्यही भएर यस्तो ठ्याक्क देखिहालेँ, हजुरहरूले पनि देखाएँ।
अँ, किन र? इनड्राइभ हो, इनड्राइभ आजबाट।
हेर्नु होला, यही हो, यही बाटो हुँदै हामी लुम्ले जाँदैछौँ।
अँ,
हामी उस खाने मैयाहरू काफल र आल्चा, आलु पोखरा भन्छ नि त्यो।
हेलो,
कास्कीकोटमा यहाँहरूलाई स्वागत, हार्दिक स्वागत रहेछ है।
स्वागत गर्दछ। Thank you, thank you.
अब हामी कास्कीकोट लाग्यौँ गाइज।
के चलाइदिन्छ यो त कति राम्रो घर छ।
त्यही त
माथिको चाहिँ भएन, यस्तो
मेरो
त्यो घरको के
ले यहाँ त स्कुल छ होइन र भाउजू?
रहेछ।
ऊ त्यो हो,
पँधेरी स्कुल हो र त, यसलाई पँधेरी हुन्छ र।
अँ पँधेरी होला, पँधेरी कालिका हो।
यहाँ हेरौँ न, नोटिस बोर्ड के लेखेको छ यहाँ?
कास्कीकोटै देख्छु त। ल गाइस, फाइनली हामी यतिखेर अनि कास्कीकोट है, कास्कीकोटमा नि एउटा त्यो पोखरी छ के, यस्तो डाँडामा पनि होइन, यता वारिपारी डाँडा छ अनि होइन यहाँ चाहिँ एउटा पोखरी छ। म तपाईँहरूलाई पोखरी देखाउन जाँदैछु, हेर्नु होला है। यो चाहिँ पोखरी हो, यहाँ माछा पनि पाउँछ गाइस। पोखरी भाउजू त जानुभयो, घाम चर्केको छ हो, 12-1 बजेको घाम हो, त्यही पनि हामी भिडियो गर्न छोडेको छैनौँ। ए भ्याकुता, भ्याकुता के पा हो, हेर्नु होला कति धेरै जमाने छ। आमामामा, कति धेरै, हेर्नु होला यस्तो मजाले ताल छ नि। ऊ तानीसम्म रहेछ, यो धेरै ठुलो ताल रहेछ, यतासम्म। हेर्नु है, म त्यहाँ हिँड्छु, यहाँ भ्याकुताहरू छ कि पा के पा भ्याकुता रहेछ यो। आमा कति धेरै, कति धेरै, यस्तो मजाको छ। ऊ त्यहाँ त झन् उस्कने रहेछ के। नि नबुझेको कुरा, यहाँ चाहिँ ताल चाहिँ छ, यसको मुहान पानी आउने ठाउँ चाहिँ कतै देख्दिनँ त, कताबाट चाहिँ आयो यहाँ। दौडिन्छु, भ्याकुता कति जाँदो रहेछ हेर्नु ल, म क्यामेरासँगै। आमा ल, यो चाहिँ कास्कीकोटको पोखरीमा ताल भनौँ न, पोखरी हो यो खास।
ल ल ल ल, त्यही भन्नु।
यसरी क्या न, मुनि चाहिँ दुबै छ, पानी लटन्नै। ल साथीहरू, हामी चाहिँ अब लाग्यो हाम्रै
ऊ त्यो हो कास्कीकोट।
कुन चाहिँ, ए अँ कास्कीकोट भन्ने लेखेको रहेछ है,
ए ऊ त्यो, अँ हो, त्यो हो नि कास्कीकोट।
हेर्नु न कास्कीकोट।
कस्तो राम्रो पनि त्यो नि है।
यो स्पेसल त्यो चैते दसैँमा यहाँ मेला लाग्छ होइन, कास्कीकोट दरबार त्यहाँ रहेछ।
अँ, दरबार छ त्यहाँ।
ल हामी चाहिँ अब फेरि हिँड्यो, यो चाहिँ बाटोमा ठ्याक्क देखेर हो, अब चाहिँ हिँड्यो छोरीहरू।
रहेछ भन्नु पऱ्यो भनेपछि त अब तपाईँले कुरा गर्नु
पर्खेन है, कस्तो राम्रो घर बनेको है। ल हेर्नु हेर्नु
भेट्न बोलाउनु भएको अरे हामीलाई।
सर। ल यहाँ चाहिँ च्याउ खेती रहेछ है, यो कास्कीकोटै होइन, कास्कीकोटको अलि यता च्याउ खेती आउन आउन लाग्यो, यस्तो रहेछ।
नौडाँडा आउनु आउनु रहेछ त ऊ।
हो र, ए भ्यू टावर त होला नि होइन?
अनि अँ
हो। अब यता पछाडि चाहिँ नौडाँडा हो।
ध्यान welcome to Naudanda भनेर स्वागत, हामीहरूलाई स्वागत गर्दैछ।
ल नौडाँडा हो यहाँबाट चाहिँ। अब हामीले अहिले चाहिँ यहाँबाट थाहा हुन्छ क्या भाउजू, उताबाट आउने र यताबाट आउने जाने। हामी सरङकोट आयो भने यो उकालो आउनु पऱ्यो। नौडाँडामा एउटा एकदम चलेको छ नि भाउजू, के भण्डारी
ए अँ
खाजा घर के, लोकल जे पनि यताको हुन्छ क्या त्यो।
अँ लोकल अर्ग्यानिक
अब आइपुग्छ क्या एकैछिन, अलिक पर्छ।
र
काफल त छैन।
वा के हो र दिदी, यो आइसेलो है?
हजुर।
ए आज भोलिसम्म नि आइसेलो पाइरहेछ?
बल्ल बल्ल कहाँ कहाँ गएर खोजेर लिएर आएको।
ए
कति नि एउटाको?
100 रुपियाँ।
न भाउजू थोरै रोकेर खानुहुन्छ, तपाईँलाई मनपर्छ? पर्छ नि?
मलाई
अँ बसौँ यहाँ एकैछिन बसेर खाऊँ न, किन उस गरेर जाने र। ल दुइटै आमाहरूको एक कुन्टा, दिदी र यताको भाउजू है, एक कुन्टा।
एक कुन्टा खाइदिनु।
होइन म त आज भोलि त मैले त नहोला भन्ने ठानेको, तर है हुँदो रहेछ।
कुन चाहिँ ल्याउनु त देखाउनु।
ल हामी चाहिँ
कफीमा रहेछ, कफीमा।
बल्ल बल्ल खोजेर लिएर आएको।
कसरी चिया
हो कफीमा यस्तै ठिक छ, ठिक हुन्छ, अरूमा त च्यापिने कुचिने हुन्छ।
पाँच पाँच कुटेर।
ल पर्खिन, म पैसा दिन्छु ल। जेठ महिना होइन यो, जेठमा नि ऐँसेलु खान पायो।
यता ल
ल छ
फेरि खाना खाएर जानु मजाले।
है, काफल पाउँछै पाउनु होला आमा माथितिर
माथितिर छन् होला।
काफल कोही कोहीले ल्याएका पनि होला न, खुट्टा चर्न सक्नेहरूले
है। यस्तो मिठो
एकदम मिठो खा, कस्तो मिठो रहेछ काफल।
पाइएन।
ए काफल औसली। यहाँ फेरि कोही मान्छे औसली खाँदै बसिरहेछन् डाँडामा। आजभोलि त खास होइन है सिजन, तर पनि चेयर्स। ल पाएकै हो औसली। अब हामी कता जाने हो?
काँडे लुम्ले
काँडे लुम्लेमा किन जानुहुँदैछ
हामीले नि बेच्न पर्यो।
भनिदिनु पर्यो।
मिठो छ है।
अँ कस्तो मिठो छ,
नेपाली
दामी देखेछ। ल खाँदै बस्नु। मेरो चाहिँ यहाँ छ 100 रुपियाँ कप रे, महँगो छ जुस।
होइन जे भए पनि है।
अँ अर्ग्यानिक हो, सिजन अझै बेस सिजन होला क्या है। ल यता यिनीहरूले नि किनेर खान लाग्छन्। खुल्ला 1000 रुपियाँ। ए 1000 रुपियाँ रे, खुल्ला नै ए।
खुला के हम लोग बात करने पानी तो मुंह धो ले।
ए ऊ ये खा लो, अच्छा है, बहुत अच्छा टेस्टी है।
मिठो छ यो।
मिठो लाग्यो लाउनु।
धन्यवाद आमा,
टिप्न मिल्ने त कोदालो
बिचरा है। ल मिठो आइसेलु खुवाउनु भयो, धन्यवाद।
यसले नि तान्छ, अर्को पाउँछ उसको लभरको पाउँछ, फेरि लभरको पाउँछ।
ल गाइस, हामी चाहिँ फाइनली लुम्ले एरिया चाहिँ आइपुग्यो, लुम्ले गाउँ है। अब चाहिँ कहाँतिर पाउँछ हेर्नुपर्छ। हामी चाहिँ खानै आएको हो, खानै आएको हो। आइसेलु चाहिँ बचाइसकेँ। काफल चाहिँ खै पाउँछै पाउँदैन थाहा छैन, तर आलु पोखरा चाहिँ आलु चाहिँ पाउँछ। खुर्पानी जस्तो हुन्छ खुर्पानी भने। अब चाहिँ यो टर्निङबाट अलिक तलसम्म जाउँ।
आइफोनको त्यही चार्जर नभएर आइफोनै चलाउनु।
कस्तो राम्रो है। ल गाइजहरू, हामी चाहिँ यता बाटो छोडेर पनि अलिकति माथि आइसकेँ। यता देखेँ मैले। अनि यो चाहिँ अलि लेकतिर हुने सिस्नो हो। सिस्नो अलिक दुई थरीको हुन्छ नि त, हाम्रो घर गाउँतिर पाउने चाहिँ अर्कै सिस्नो, यो चाहिँ अर्कै सिस्नो हो, यसलाई भन्छ। यो चाहिँ अलि हाम्रो भाषाबाट पाचुर पोलो भन्छ, अब उस भाषाबाट चाहिँ थाहा भएन मलाई। यस्तो मजाको सिस्नो रहेछ। के गर्ने अब सिस्नो टिप्नको लागि अब उसै ल्याएन, धेरै उस रहेछ यहाँतिर। ए हामी त जङ्गल जङ्गल छिरेर आए।
सही ठाउँमा आएछ। यतातिर काफल पाउँछ अरे हो बुवा,
यहाँ वरिपरि छैन, यही पाखा टिपेर पर वनमा
हजुर,
देख्दैन होला।
यता वनमा।
यस्तो मजाको ठाउँ। हामी यता काफल खाने, आइसुलो खाने, आलु पोखरा खाने भनेर आएको हो। खासमा यता आइपुगेछ हामी।
हेर्नु होला यस्तो ठाउँ।
औँसीहरू त सिद्धिने बेला भयो अब।
खायो औषधि त बाटोमा है हामीले।
हजुर,
तल गाउँ घुमेर आऊँ न।
यतातिर अहिले नै कोदो लाउने सिजन भयो र बुवा? कोदो लाउने सिजन रहेछ है यतातिर।
हो, कोदो लाउने, अब अहिले दिनमा धान रोप्ने।
अघि म त अचम्म लाग्यो कोदो हेर्नु न अहिले नै। साउनको अन्तिम अन्तिममा लाउँछ नि त होइन। यहाँतिर त हेर्नु न पानी नपरेर यस्तो भइरहेछ नि।
लुम्लेबाट माथि गाउँमा जाने सरल छ बाटो। त्यो हाइवेमा गरौँ, त्यहाँ बिचमा गएर यता भित्र छिर्ने हो।
हजुर,
यता जानुभयो भने छ के अरे बाटो त पिच छैन, अलिक पल्तिर मात्रै छ।
यो गाउँै हो नि बुवा सबै?
सबै गाउँ हो।
ए
कस्तो राम्रो गाउँ रहेछ त, आउनु त सीमा मकै
यता काफल पाउँछ भनेर चाहिँ हामी हिँडे हो यता। बाटो छ यता।
छ होला सायद। वाउ, कस्तो राम्रो देख्ने हामी।
भनेपछि राउन्ड लगाएर यस्तो हेर्नु न यहाँबाट। यताबाट चाहिँ बाटो नरहेछ, हामी यतै ब्याक भयो। हजुर
यतिको बस्नु सादा खाने पार्सल गरेको पेट भयो, प्रशंसा गरेको पेट भयो तपाईँले मेरो।
नरहेछ। साथीहरू हामी चाहिँ यता गएको के बाटो नरहेछ नि त।
ट्याक्कै पर्नुभयो ट्याक्कै भनेर आज म माथि आइदिनु ट्याक्कै
तर गाउँ त हो कि यही हो। अनि
राजु दाइले कति राम्रो हो।
रोड छ होला र? ए छैन है, छैन।
के हो यो?
ए छ रहेछ।
सानो ला
डर डर। ओइ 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 के हो, कहाँ हो?
रोडै हो फेरि मेरो सुन्दर छ त। ए ऊ मन्दिर भनेको त्यहाँ रहेछ है।
अघि है कता?
ऊ
ए अँ त्यत्तिकै मन्दिर त्यो घर हो।
मन्दिर छ हो यहाँ त्यहाँ।
हो र?
यो त कस्तो मुस्ताङतिरको गल्ली गल्ली जस्तो लाग्यो है।
अँ है मलाई त अँ के यस्तो दामी दामी ठाउँहरू।
है गाउँ भनेको गाउँ हो अब है। ए रमाइलो। यता उस कहाँ पाउँछ नि आलु पोखरा?
भाउजूको खतरा घरहरू है। यो मन्दिर यहीँ रहेछ मुस्ताङ।
अँ के यो के मुस्ताङको गल्ली गल्ली चेपी चेपी हिँडेर त्यस्तो फिल हुन्छ।
अघि है त्यो जेरी गल्ली टाइपको उसहरू।
अँ ए ल वा कस्तो राम्रो।
वा ल भाउजू तमु है, तमुदी।
ए फोटो चाहिँ खिच्नु।
वा यस्तो रहेछ नि
समुधी होइन लुम्ले
तमुदी हो समाज हो।
समुधी।
रामजी
ए घर कस्तो राम्रो।
यस्तो दामी।
तिमीहरू म कुन गाउँ घुम्न आएको रे हामी चाहिँ उसमा अरू चाहिँ राख्दैन।
लुम्ले
यो चाहिँ के हो भनिदिनु न यसो अलिकति मेरो च्यानलमा।
लुम्ले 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 घुम्न आएको, तर आइसेलु काफल आलु पोखरा खान आएको। आइसेलु मात्रै खान पाएँ, काफल खान पाएन। आलु पोखरा नि यहाँतिर खासै छैन अरे।
अब खाने यहाँ हेर्नु न यस्तो फर्सीको मुन्टा।
कहाँ पाउँछ पाउँदैन होला होइन।
ए
रमाइलो रहेछ है दिदी।
फलेको पनि छ।
अँ के फलेको पनि होला।
यसमा सल्लाह आइज है।
फले हो त्यतिखेर फले।
कस्तो मजाले रहेछ कि।
के मुन्टा नि दामी हुन्छ त है।
हरियो रिउचरा
हेर्नु न ऊ त्यहाँको घर हेर्नु झुप्पो कस्तो दामी देखेको।
कस्तो राम्रो यो घरहरू। सर्प
यता माथितिर।
डुल्ले दिदी हामी माथिबाट गएको, बाटो बन्द रहेछ,
बाटो बन्द
ए
त्यताबाट फेरि ब्याक गएर हामी तलबाट आएको।
रमाइलो भयो।
अब यहाँबाट लुम्लेबाट अब घर लाग्छौँ।
संसारमा बस्नु भन्दा तल वाइवाई सादेको खाएर निस्क्यो है हामी।
मुस्ताङले त्यो होटलमा चाहिँ चाउचाउ साँधेको, वाइ वाइ साँधेको खाइयो, एकदम मिठो लाग्यो।
वाइवाई सादेको दामी छ। वाइवाई सादेको मुस्ताङले त्यो होटेल
अब चाहिँ हामी पोखरै झर्छौँ होला। आलु पोखरा खान आएको, एउटा चाख्न नि पाएन। अब बाटोमा के कस्तो हुन्छ, पाउँछ पाउँदैन हेरौँ लागेको। ल साथीहरू हामी अब घरतिरै
छ।
पोखरा जाँदैछौँ साथीहरू।
हामी काँडेबाट घर जाँदै
काँडेबाट लुम्लेबाट लुम्ले हुँदै लुम्लेबाट ब्याक आयो नि त।
लुम्लेबाट,
अनि लुम्लेमा खास हामी आलु पोखरा खान गएको, लुम्लेको मान्छे त माझा गाउँतिर खोज्दा जानु हुँदो रहेछ।
लुम्ले आएको आलु पकाएर खान आएको।
के खा के बस्नु। फेरि ब्याक आउँदै थिएँ, यता बाटोमा फेरि आलु पोखरा देखेँ। अब यहीँबाट अब आलु पोखरा चाहिँ अलिकति घर लानु पर्यो। बिचरा पाकेर होला है यस्तो भएको।
पाकेको ल्याउँदा।
के ल्याउँदाखेरि अब
यो चाहिँ के गर्ने नि दाइ?
यहीँबाट चाहिँ छानेर लानु पर्ला।
यसको रक्सी बनाउनु।
ए रक्सी नै बनाउँछ?
बन्छ, सबैको बन्छ।
आहो, वाइन वाइन।
साथीहरू यति चाहिँ किने यहाँ, अझै अन्त नि किन्ने हो त। अस्ट्रेलिया क्याम्प जाँदै हुनुहुन्छ अहिले।
अस्ट्रेलियन क्याम्प जाने बाटो हो यो।
अँ यही हो। अँ के हो, तपाईँ त अस्ट्रेलिया क्याम्प जानुहुन्छ?
बाटो त जति नि हिँड्नुहुन्छ भन्ने।
एकैछिन हो।
अघि त्यो अस्ट्रेलियन क्याम्प
यस्तो सेडी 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 हुँदै जाने हो। हजुर।
उनीहरूको बुटो यत्रो ठुलो भएको हेर्नु त।
खोइ के हो, न्युरो हो र?
अँ न्युरो हो नि।
ए अँ है, न्युरो। ओ टुप्पा हेर्नु त यहाँ, हेर्नु न न्युरो त्यहाँ।
आरु पोखरा कसरी
यता चाहिँ मजाले फले खाने।
यही बाटो घरमा मात्रै भएको। रुखको फल आँखा तरी मरु भनेको यसलाई भन्छ। टिपेर खाँदाको मजा यस्तो मजा आउँछ। ल म एउटा खाएँ ल, यस्तो मजाको भयो। यसलाई धुनु पनि पर्दैन। यो भनेको अर्ग्यानिक हो, बारीको। दामी खा। कति रमाइलो हो यहीँबाट टिप्दै खान मिल्ने।
यस्तो मजाले छ यहाँ आलु पोखरा। हामी चाहिँ बुटाइछौँ।
अघि हामीले बेकारमा बाटोमा किनेको है, यस्तो फ्रेस यहाँ आउँदा आउँदै है।
अनि नपाउला सोच्यो, अनि एउटा दाइले पो यहाँ भनिदिएको नि त हामीलाई।
हो बहिनी, यो कि बुटो काट्यो भने सर्छ यस्तो?
सर्दैन।
सब हुन्छ अरे, सब खान मिल्छ अरे। ल सब खान मिल्छ अरे सीमाले अरे। यस्तो रमाइलो आउँदो रहेछ यसरी टिप्दाखेरि फ्रुट्सहरू। ओ my God. आलु पोखरा यो गुलिवाला हेर्न सक्नुहुन्छ, यस्तो टाइपमा छ।
हजुर भने कि त्यो तपाईँले उस गर्नुभएको नि जुन जुन सेतो भएर मेरो आफू खुलाउँदा नि पुग्नु हुन्छ नि त।
रुखमा चढ्नै नपर्ने रहेछ गाइजहरू।
आफ्नो पातो बुझ्नु नहुने क्या है। तपाईँले त्यहाँ मजाले भेटाउनु
कन्फ्युज हो गयो।
कि धेरै देखेपछि
यता सानो भयो, पाकेकै छैन त्यो त। पाकेको खानु न एउटा। काँचो टिप्नु भयो कि तपाईँले?
पाकेको हो क्या भाउजू?
उता माथि पाकेको।
कुन यो?
यता यता यता।
लु बहिनीले त बिचरा हाल्नु भयो। यस्तो लटरमा छ नि।
झरालेको त यस्तो झरेको दामी।
ल साथीहरू, यहाँ चाहिँ काफलको बुटो है, काफल पनि रनर रहेछ, तर म चढ्न त खै यहाँतिर रहेछ अलिअलि काफल
छैन राम्रो, मरेको सबै जिउँदो छैन,
छन् त छ है काफल, ऊ अलिअलि छ कि काफल छ। काफल चाहिँ अब अलिक सिजन सकेकै भएर होला।
हेर्दै राम्रो छैन।
हामी चाहिँ आलु पोखरातिरै लाग्यौँ गाइस। टिमुर चाहिँ चिचिला हाल्दै रहेछ है, यस्तो मजाले छ।
खाइयो आलु पोखरा नि टन्नै खाएँ मैले त, पेट भयो मलाई त, धेरै खाएँ मैले आज आलु पोखरा। त्यहाँ आलु पोखरा जोग्दैछ। आलु पोखराको बुटो चाहिँ यहाँनिर छ, यो हो। बेसरी खाएँ मैले आज आलु पोखरा। अनि मजाले खाएर हामी यहाँ बसिरहेको।
ल साथीहरू, हामी चाहिँ यता काँडेमा आएर चाहिँ मजाले खाइयो रुखै चढी चढी होइन। अनि खाइयो पनि। अब घर लानको लागि चाहिँ 10 केजी टिपेको छु आलु पोखरा होइन। काँडेतिर गइयो, लुम्लेतिर गइयो, कतै पाएको थिएन। लुम्ले गाउँ पनि घुमेर आएँ, एकदम रमाइलो लाग्यो। अनि यता चाहिँ आएर हामी आलु पोखरा टिप्यौँ। अब घर जान्छु साथीहरू। मेरो आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई फुल वाच गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि Like comment subscribe गरिदिनु होला।
Like, comment, subscribe.
अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। अब छुट्टिन्छु सबैजनालाई, बाई बाई।